2072 सालमा गएको विनाशकारी भूकम्पले भत्काएका घरहरूको पुनर्निर्माण सकिँदा घर पाउनेहरू खुसी भएका छन्। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प र 29 गतेको पराकम्पका कारण नेपालमा ठूलो जनधनको क्षति भएको थियो। आवास पुनर्निर्माण सम्पन्न भएपछि भूकम्पको केन्द्रबिन्दु रहेको गोरखाको बारपाकका स्थानीयहरू 6 वर्षपछि आफ्नै आवासमा बसेका छन्। जग्गाहीनहरूले पनि घर बनाउनका लागि जग्गा पाएको र बस्नका लागि उचित वासस्थान पाउँदा खुसी देखिन्छन्। भारत सरकार र संयुक्त राष्ट्रसंघ विकास कार्यक्रम UNDP को संयुक्त सहयोगमा गोर्खा र नुवाकोटका करिब 50,000 घर पुनर्निर्माण सम्पन्न भएको छ। अझै पनि गोरखामा भूकम्पबाट भत्किएका सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण गर्न सके गोरखाको मुहार फेरिने स्थानीयहरूको भनाइ छ। 3 लाखमा सरकारले बनाइदिएको घरमा अहिले आनन्द महसुस गरिरहेको उनीहरू बताउँछन्।
भूकम्पको पैसा अरूलाई धनी धनीलाई 3-3 लाख दिए, हामीलाई 5 लाख दिए अरे। 2 लाखले घडेरी किनियो, 4 आना किनियो, अनि 3 लाखले घर बनायो। 3 लाखले पेट पुग्दै पुगेन।
बाँसदेखि लिएर उहाँले बाँसहरू कहाँबाट पनि बोकेर कसरी ल्याउनु भयो, जुटाउनु भयो र हरेक गरेर अहिले चाहिँ मजाले भित्र बसेर खानाहरू पकाउनलाई, सुत्न बस्नलाई। अनि यस्तो पुरानो घर यो मेरो बुवाले बनाएको जग हो, बुवाको हात यहीँ छ जस्तो लाग्छ, मेरो बुवा हुनुहुन्न र अनि अहिले चाहिँ म आनन्द छु।
यस्तै गोर्खा नगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष हरिबहादुर खनालले अहिले निर्माण सम्बन्धी अधिकांश कामहरू सकिएको र केही विद्यालय तथा सांस्कृतिक सम्पदाका कामहरू बाँकी रहेको बताए। उनले नेपाल सरकारले भूकम्पका कारण भत्किएका घरहरू पुनर्निर्माणका लागि 3 लाख रुपैयाँ दिए पनि त्यो पर्याप्त नहुँदा कतिपय आवास अहिलेसम्म पनि निर्माण हुन नसकेको गुनासो गरे।
धेरै कामहरू भएका छन्। अब त्यो यही निर्माण सम्बन्धीका कामहरू, अब जस्तो विद्यालयहरू भए होइन, विद्यालय अधिकांश विद्यालयहरू तपाईँको धेरै बनिसकेका छन्। अब अलि बन्न बाँकी चाहिँ हाम्रो यो धार्मिक संरचनाहरू, मठ मन्दिरहरू चाहिँ बन्न बाँकी छन्। अब महत्त्वपूर्ण महत्त्वपूर्ण जस्तो कालिका मन्दिरहरू भए यिनीहरू बन्न बाँकी नै छन्। यद्यपि धेरै के अरे विद्यालयहरू बनिसकेका छन्, स्वास्थ्य चौकीहरू बनिसकेका छन्, बन्ने क्रममा पनि छन्। र के अरे घरहरू पनि अधिकांश हाम्रो मेरै वडामा पनि 90% ओभर घरहरू निर्माण भइसकेका छन्। तर के छ त भन्दा मुख्यतः के भयो भने नेपाल सरकारले जम्मा तपाईँको के अरे भनौँ न सहयोग 3 लाखभन्दा गर्न सकेन। 3 लाखले यो पहाडी भेगमा चाहिँ घर बनाउन गाह्रो हुन्छ।
आवास पुनर्निर्माणपछि स्थानीयहरू रोजगारी सृजना भएको र काम सिक्ने अवसरले आफ्नो आर्थिक स्थितिमा सुधार भएको बताउँछन्। UNDP आफ्नै विज्ञ इन्जिनियरहरूबाट गाउँ गाउँमा पुगेर भूकम्प प्रतिरोधी घर बनाउन सिकाएको र त्यो सिपले नै आफ्नो र परिवारको आर्थिक स्तर बढ्दै गएको उनीहरू बताउँछन्। उक्त तालिम महिला र पुरुष दुवैले पाउँदा महिलाहरूलाई पनि समान अधिकार मिलेको उनीहरूको भनाइ छ। आवास निर्माण साथी डम्बर बहादुर सुनार घर बनाउन मात्र नभएर आफूले भूकम्पबाट पीडित र त्रसित गोर्खावासीलाई सम्झाउन पाएकोमा निकै खुसी लागेको महसुस गर्छन्।
कार्यक्रम ल्याएर फेरि त्यहाँ उहाँहरूलाई फेरि अर्को ट्रेनिङ चलाएर जस्ता सपोर्ट गरेर अब 4-5 जना मेसनहरूलाई त्यहाँ भारत सरकारकै तर्फबाट सहयोग गरेर उहाँहरूको पनि घर, एउटा घर चाहिँ जसरी भए पनि सम्पन्न गर्ने योजना भारत सरकारले गरिदिनु भयो। यसको लागि भारत सरकारलाई त मुरीमुरी धन्यवाद।
त्यो भूकम्पको तालिम दिन भाइहरू आउनु भएको थियो, दुईजना भाइ, तिनजना भाइ अनि दुईवटा बहिनी आउनु भएको थियो। अनि त्यही बहिनीहरू लिएर भाइले अनि तालिम सिकाइदिनु भयो। अनि त्यही तालिम अनुसारकै अनि घर बनाउँदै।
पहिला पहिला गर्थेन, अहिले चाहिँ अब गर्न थाले छोरी मान्छेले तालिम दिनुभयो।
पलस्तरमा म रहिनँ, मैले तार सबै तारदेखि सबै टाङ्ने। यसमा फरक पऱ्यो, पहिलाको त सबै हामी जान्थ्यौँ। मैले गर्थेँ उहाँ हजुरको 3 नम्बरमा एउटा, यो 4मा एउटा, अनि यो 6मा।
यो भूकम्प यो जुन बिएमसी घरहरूदेखि लिएर मैले सिआरदेखि लिएर रेट्रोफिटिङ कसरी गर्ने भन्ने चाहिँ मैले कामहरूमा पनि मैले धेरै सरहरू मभन्दा नि धेरै माथि इन्जिनियर सरहरूसँग चाहिँ मैले धेरै यो निर्माण सम्बन्धी कामहरू चाहिँ मैले सिक्न पाएँ। म त्यसैमा चाहिँ धेरै धेरै नै खुसी छु।
यस्तै सिक्स टेक्निकल सर्भिसेस प्रालीका दीपक त्रिपाठीले आफ्नो कम्पनीले नेपालमा आवास निर्माण साथीहरूलाई सामाजिक, प्राविधिक र संरचनात्मक कुराहरूमा सहयोग गर्न पाएकोमा खुसी लागेको बताए। उनले नेपालमा भूकम्पबाट सुरक्षित घरहरू निर्माण गरेको बताएका छन्।
Having their expertise on social angles, technical angles and structural angles. During this project, Government of India supported through UNDP. We have demonstrated one retrofitting house to preserve the old house, which will be safe to live. Alongside, we have another house, the same lady who owns it, a new house, which is constructed with the support of Government of India.
यस्तै नेपाल स्थित भारतीय दूतावास उपप्रमुख खम्पा नामग्यालले भारत सरकारले भूकम्पबाट भत्किएका आवास गृह बनाउन सहयोग गरिरहेको र अझै विकासका क्षेत्रमा पनि सहयोग गर्ने बताइन्। उनले युएनडीपी र भारत सरकारको सहयोगमा नुवाकोट र गोर्खाका 50,000 घर पुनर्निर्माण सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै भारत सरकारले नेपालमा स्वास्थ्य, शिक्षा र संस्कृतिको क्षेत्रमा सहयोग गरिरहने बताइन्।
I think we have a total of over 200 projects in these three sectors that are being implemented in about 12 districts across Nepal. As you all know, India is the foremost development partner of Nepal, and we're happy to honor the commitment we made to the government of Nepal and the people of Nepal with regard to reconstruction.
यस्तै संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमका नेपाल उपप्रतिनिधि बेर्नान्डो काक्कोले 2015मा गएको भूकम्पले भत्काएका गोर्खा र नुवाकोटका आवास पुनर्निर्माणको काम पूर्ण रूपमा सम्पन्न भएको बताए। उनले युएनडीपीले यसमा सामाजिक र प्राविधिक सहयोग गरेको बताउँदै भारत सरकारको सहयोग उल्लेखनीय रहेको बताएका छन्।
We have just completed our reconstruction program here in Nepal in collaboration with the government of India. Their support has been generous. I think it has been transformational for certainly for UNDP as a partner to India. And thanks to the support from India, we have been able to rebuild 27,000 private houses in the Gorkha region.
उपप्रतिनिधि बेर्नान्डोले पुनर्निर्माणका काममा आफूहरू हरेक कुरामा केन्द्रित रहेकाले सुरक्षित आवास निर्माण भएको दावी गरे। उनले नेपाललाई यो बाहेकका अन्य विकासका क्षेत्रमा पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।